जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
मम्मी, राति भइसक्यो, भित्र जान।
छोरी, म एकछिन बाहिरै बस्छु।
किन मम्मी?
आज पनि बाबा नआउने हो?
ढिला चाहिँ किन आउनु परेको होला बाबालाई?
आउनुहुन्छ छोरी, के काममा फस्नु भएको होला, अलि ढिला आउनुहुन्छ।
हामीलाई जोया म्यामले टिको दिनुभएको छ, मामा घर गएर दसैँ मनाउने है मम्मी।
हो छोरी हो, चुप लाएर बस्न, कति बोल्छस् त।
मम्मी यहाँ किन बस्नु भएको? भित्र जाऊ न।
बहिनी एकछिन रोकौँ न।
दाइ, तपाईँले मलाई किन रोक भन्नुभएको?
बहिनी मलाई अलि परसम्म लगिदिनु न, मलाई अलि हतार छ।
अलि पर भनेको कहाँसम्म? गर्लफ्रेन्ड भएको ठाउँसम्म?
होइन, सहरतिर हिँडेको गाडी नै पाइएन।
अलिक गतिलो गर्लफ्रेन्ड बनाउनु पर्यो नि त, स्कुटी भएको। अनि पो जहाँ भन्यो त्यहीँ आउन जान सजिलो हुन्छ।
कुरा त्यसो होइन बहिनी, तपाईँको नाम के हो? नाम लिएर बोलाउँदा अलि सजिलो हुन्थ्यो,
किन नाम चाहियो मेरो तपाईँलाई?
बोलचाल गर्न अलि सजिलो होस् भनेर।
जोया हो मेरो नाम।
अनि के काम गर्नुहुन्छ?
म एउटा सरकारी स्कुलको शिक्षिका हुँ।
ए, मैले त तपाईँ फोटो पत्रकार पो भन्ठानेको। उ त्यो अलि पर जोडीहरू बसिरहेको छन् नि, फोटो खिच्नु भएन?
बाटोमा जो जो भेट्यो त्यसको फोटो लिन मलाई के काम? अनि तपाईँले किन चासो लिनुभएको?
अनि अस्ति त हाम्रो फोटो खिच्नु भएको थियो नि, त्यो फोटो अझै तपाईँको मोबाइलमा होला नि है? छ भने मलाई दिनु न, कस्तो याद आयो।
खै हेर्नुपर्छ, किन चाहियो तपाईँलाई?
खासै ठुलो कामले त होइन, त्यो बहिनी मेरो कलेजको साथी हो, उसलाई म धेरै माया गर्छु। 2-4 दिन भयो भेट्न पाएकै छैन, साह्रै याद आयो, त्यही भएर फोटो हेरेर चित्त बुझाउँ कि भनेर।
खै हेर्नुपर्छ। रहेछ रहेछ।
यो फोटो मेरो मोबाइलमा सारिदिनु न।
ल खोलेर ल्याउनुहोस्। लिनुहोस्, राखेको छु।
हस्, धेरै धेरै धन्यवाद।
मैले आफ्नो मोबाइलमा राखेको फोटो कसैलाई दिने गरेको थिइनँ। ल भइगयो, तपाईँलाई चाहिँ दिएँ, तर सदुपयोग गर्नु नि, मिसयुज गर्ने होइन। ल अहिलेलाई।
यत्रो वर्षपछि श्रीमानलाई बल्ल बल्ल खोजेर ल्याएँ। त्यो पनि घरको हालत देखेपछि झन् बिचल्लीमा परे जस्तो भयो। माइतीमा भाइले भनेको त्यत्रो कहानी सुनाइ बुढालाई, त्यही पनि कुरै बुझेनन्। अब फेरि कसरी त्यही भाइकोमा बस्न जानु? भएन, अब बरु बहिनीकोमा जान्छु।
यसो भनेर त्यही बहिनीकोमा चाहिँ बस्नु पर्ला बरु। ए अब जानु पर्यो, आफ्नो बहिनी हो, कसो बस्न नदिने त। सीता, के गर्दैछस् नानी? कस्तो छ तेरो हालखबर?
ठिक छ दिदी। अनि तपाईँको के छ त हालखबर दिदी? दाइकोमा बस्नु भएको छ अरे होइन?
बसेको थिएँ तर अहिले बसेको छैन। म 2-3 वर्षसम्म भाइकोमा बसेँ, तँ त एकचोटि पनि आइनस् त।
आइन दिदी, दाइले दसैँमा नि बोलाउनु भएन, तिहारमा नि बोलाउनु हुन्छ कि हुन्छ कि थाहा छैन। अब दिदी हुँदा हुँदै बहिनीलाई के बोलाउँ होला जस्तो लाग्यो होला नि।
खोइ त्यो के लाग्यो म कसरी जान्नु नानी?
दिदी अहिले चाहिँ किन नबस्नु भएको त दाइकोमा? अनि कता बस्दै हुनुहुन्छ त?
लामो समयसम्म माइत बस्नु त्यति ठिक लागेन, अनि भाइले पनि खल्लो माने जस्तो लाग्यो, अनि तँसँग सल्लाह गर्न आएँ कि।
मैले के सल्लाह दिउँ दिदी, वास्तवमा दाजुभाइ दिदीबहिनी भनेको त पाहुना जस्तै हुन्छन्, त्यही भएर आफ्नो व्यवस्था आफै गर्नुपर्छ दिदी।
अब भएको घर भत्किहाल्यो, अब कुनै उपाय छैन घर बनाउने अहिले। पछि कुनै उपाय भएर घर बनाउन सकियो भने ठिक छ, नत्र तैँकोमा बस्नु पर्यो कि भनेर आएको म त।
हुँदैन दिदी, मेरो घरमा बसेर तपाईँले गुजारा चलाउनै मिल्दैन। बहिनीको घरमा बसेकी छ रे भन्दा तपाईँको इज्जत कहाँ पुग्छ?
बहिनी, इज्जत बचाउनलाई पहिला ज्यानै बचाउन पर्यो, त्यसपछि मात्रै इज्जतको कुरा आउँछ। न बस्ने बास छ न खाने गाँस छ, अनि म तेरोमा बसेर मेरो इज्जत जान्छ भने जाओस्, मलाई कुनै मतलब छैन।
तपाईँलाई फरक नपर्ला, तर हामीलाई फरक पर्छ, हाम्रो परिवारलाई फरक पर्छ। दिदी विश्वास गर्नुहोस्, यो कुनै फिल्मको कथा भनेको होइन, यो यथार्थ हो।
अनि तेरो भनाइको अनुसार म तेरो घरमा बस्न नमिल्ने भयो।
तर घर जमाई गरेर बसुला जस्तो गरेर बस्न चाहिँ मिल्दैन।
सर नमस्ते।
नमस्ते।
अलि ढिला गरेँ क्यारे सर, हजुरलाई धेरै बेर वेट गराएँ?
अलिक ढिला भयो। काम गर्दाखेरि समयको चाहिँ ख्याल गर्नुपर्छ है। बस्नुहोस्।
हुन्छ, म समयको ख्याल गरेरै काम गर्छु।
तपाईँ के काम गर्नुहुन्छ?
म एउटा स्कुलमा पढाउँछु।
तपाईँ स्कुलमा पढाउने मान्छे, एक्कासी यो कलाकार बन्ने रहर कसरी आयो?
होइन, मलाई कलाकारहरू एकदम मनपर्छ। म उहाँहरूलाई सम्मान गर्छु। कलाकारहरूले समाजको, राष्ट्रको भावना बोकेको हुन्छ। अभिनयको माध्यमबाट समाजलाई सचेत बनाएको अनुभूति भयो, त्यसैले कलाकार बन्ने रहर लाग्यो।
रहर गर्दैमा सबै कुरा पाइन्छ भन्ने त छैन। रहर गर्नु र सपना देख्नु चाहिँ उस्तो उस्तै हो। जो देखिन्छ त्यो पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ।
अनि के के गर्नुपर्छ त सर?
कलाकार बन्न के गर्नुपर्छ त्यो नै थाहा रहेनछ। जसलाई केही कुराको थाहा नै छैन त्यसले कसरी चाहिँ काम गर्न सक्छ? तपाईँले काम गर्न सक्नुहुन्छ जस्तो लागेन।
सक्छु सर, प्लिज सर मलाई सिकाउनुहोस्, पढाउनुहोस्, भन्नुहोस्, तपाईँले भनेअनुसार गर्छु सर।
म तपाईँको शिक्षक पनि होइन, तपाईँले सिकाउने फुर्सद पनि छ र कुनै पनि कुरा सित्तैमा सिक्न पनि पाइँदैन। तपाईँ आफै टिचर, बिना तलबमा तपाईँलाई कहीँ पढाउनु भएको छ?
त्यो त छैन।
तपाईँ यहाँ म ठाउँमा अभिनय गर्न आउनु भएको हो कि सिक्न आउनु भएको हो?
अभिनय गर्न
तपाईँलाई म भिरबाट लडेको अभिनय गर्न लगाउँछु, तपाईँ सक्नुहुन्छ? तपाईँलाई आगोमा हिँडेको अभिनय गर्न लगाउँछु, सक्नुहुन्छ? खोलामा पौडी खेल्नुपर्छ, सक्नुहुन्छ?
सक्दिनँ सर, त्यो त गाह्रो हुन्छ नि।
कलाकार भएपछि सब कुरा गर्नुपर्छ, तयार हुनुहुन्छ? त्यसो भए गालामा किस गर्नु न त। म्याडम, त्यति किस गर्न पनि आएन, जानुहोस् टिचिङै गर्नु। हेर, कलाकार बन्नेहरू लभ सिन दिन्छु, लभ सिन पनि सक्दैनन्, एक्सन सिन दिन्छु, एक्सन सिन पनि सक्दैनन्, कसरी कलाकार बनाउने?
यो फोटो अब यति भाइरल बनाउँछु कि, यति भाइरल बनाउँछु कि, यति भाइरल बनाउँछु कि तैँले थाहा पाइनस्। बिचरा दुश्मनी स्कुलको टिचरसँगको खेल यो चक्रेको।
चक्रेको खेल कडै हुन्छ, अनि थाहा पाउँछ चक्रे कस्तो खेलाडी हो।
ओहो भङ्गेरे दाइ, कता हराएको आजकल त? भेटघाट नभएको पनि धेरै दिन भयो।
कोसँग भेटघाट नभएको? मसँग भेटघाट नभए नि अरूसँग त भेटघाट भएकै होला नि। भङ्गेरे भङ्गेरे भङ्गेरे, मैले अलिकति माया गरेँ भन्दैमा मेरो नामै बिगारिदिने? को भङ्गेरे? के को आधारमा तिमीले भङ्गेरे भन्दैछौ? तिमी चुप्लाएर आफ्नो बाटो गयो हुन्छ।
ल गएँ म।
एक्सन।
ह्या, अभिनय गर्न धेरै गाह्रो रहेछ। सरी सर, धेरै टेक खाएँ मैले त।
कलाकार भएर टेक खानसँग डराउने होइन। केही छैन, फेरि प्रयास गर्नुहोस्।
मेरो लागि अभिनय भनेको असम्भव जस्तै लागिसक्यो।
असम्भव भन्ने कुनै कुरै नगर्नुहोस्। सब चिजको सम्भव छ, तर प्रयास गर्नुपर्छ।
मैले त धेरै टेक खाएको भएर मात्रै हो। यदि हजुरले झर्को नमानिकन सिकाउनुहुन्छ भने म प्रयास गरि नै रहन्छु।
मेरो अगाडि उभिएर अभिनय गर्ने व्यक्ति जो छ नि, त्यो कलाकार नबनुन्जेलसम्म म सिकाइरहन्छु। मान्छेहरू चन्द्रमामा पुगिसके, कसरी? त्यो मान्छेहरूको प्रयासले होइन। अमेरिकामा बोलेको बोली अहिले भर्खर तपाईँको कानमा सुनिन्छ, कसरी? त्यो मान्छेहरूको प्रयासले होइन। तपाईँ हामीले चढ्ने मोटरसाइकल, गाडी, ट्रेन, प्लेन कसले बनायो? मान्छेको प्रयासले होइन। त्यसैले यहाँ असम्भव भन्ने केही छैन, सब चिजको सम्भव छ, तर मेहनत गर्नुपर्छ।
म अभिनय गर्ने प्रयास गरि नै रहन्छु जति बेलासम्म म असल कलाकार हुन्न।
ओके छ चक्रजी, आउनुहोस्, हात मिलाउँ।
आहा, कस्तो राम्रो डाइरेक्टर, मलाई पनि यस्तै सफल कलाकार बनाइदिए त हुन्थ्यो नि। सर,
रिना, मान्छेहरूले भन्ने गर्थे दुईजनाको भेट हुन भगवान्ले नै जुराउनु पर्छ भनेर, तर होइन रहेछ, भेट त समयले गराउँदो रहेछ।
कसरी?
अब हेर न, तिम्रो कलेज छुट्ने टाइम पनि यही, मेरो स्कुल छुट्ने टाइम पनि यही हो। यसरी
भनेपछि तिमीलाई आफ्नो स्कुल कतिखेर छुट्टी हुन्छ भन्दा पनि मेरो कलेज कतिखेर छुट्छ भनेर घडी हेरेर बस्छौ होला, होइन?
हो, तिमी कतिखेर आउँछौ भनेर म घडी हेरेर बस्छु।
तिमीलाई सोधेको होइन।
र तिमीलाई जवाफ दिएको पनि छैन।
कसलाई जवाफ दिएको त तिमीले?
बानी व्यवहार र नौटङ्गी गर्ने तिम्रो विचारलाई।
भाइ, तपाईँ अलि आवेगमा आउँदै हुनुहुन्छ।
म आवेशमा आएको छैन, तिमीहरू दुईजना मिलेर मलाई आवेशमा आउन बाध्य गरायो।
ऐ, कसरी बाध्य बनायौँ हामीले?
ए औँला नौठा, हात भाँच्दिनु पर्ला। तैँले मलाई आँखा तरी हेर्नुपर्ने कारण के थियो?
ऐ, तँ धेरै बढी नबोल, मुख चलाउन मलाई पनि आउँछ र हात पनि त्यति कच्चा छैन।
यो तेरो बाटो हो कि तेरो ससुराले दिएको प्राइभेट बाटो हो? मैले बाटोमा बसेर के बिगारेँ?
धेरै चिज बिगारिस् र बिगार्ने प्रयास गर्दैछस्।
के गरेँ मैले? तेरो छोरी भगाएँ कि तेरो बहिनी भगाएँ?
छोरी बहिनी भगाएको भए तँलाई ज्वाइँ बनाएर सम्मान गर्थे, तर तैँले मेरो गर्लफ्रेन्ड भगाउने कोसिस गर्दैछस्।
चुप लाग तिमी। म तिम्रो गर्लफ्रेन्ड होइन र तिम्रो पनि होइन। के को आधारमा मेरो गर्लफ्रेन्ड हो भन्दैछौ तिमीहरू? बोलेको आधारमा, तिमीहरूसँग हिँडेको आधारमा, या मैले तिमीहरूलाई जवाफ नदिएको आधारमा? के को आधारमा?
रिना, तिमीहरू होइन, यसलाई भन न, यसलाई।
होइन, यो कुरा तिमीलाई भन्नु जरुरी थियो र तिमीलाई पछि भन्छु।
म तपाईँलाई नै भेट्न आउँदै थिएँ, बाटैमा भेट भयो। एनिवे, साइतमै निस्किया रहेछु।
स्कुल पनि बिदा भइसक्यो, रमाइलोसँग दसैँ मान्ने बेलामा मलाई किन भेट्न आउनु भएको सर?
हाम्रो कर्णजीको एउटा इच्छा रहेछ।
कर्णजी भनेको को हो सर?
उहाँ यो समाजमा केही राम्रो काम गरौँ भन्ने सोच विचार भएको मान्छे हुनुहुन्छ।
अनि उहाँले के इच्छा राख्नु भएको रहेछ?
यसपालिको दसैँ बिदामा हाम्रा स्कुलका नानीहरूसँग बसेर एउटा फोटो खिच्ने विचार रहेछ।
नाम पनि राम्रो, विचार पनि राम्रो, अनि मान्छे पनि राम्रै हुनुहुन्छ होला नि, होइन र सर?
हो, राम्रो मात्रै होइन, साह्रै राम्रो हुनुहुन्छ। त्यस्ता मान्छेहरू हाम्रो समाजमा फाटोफुट्टो मात्रै पाइन्छ।
त्यसो भए जाउँ न त सर।
विद्यार्थीहरू छुट्टीमा घर घर गएका छन्, कसरी भेट्ने होला त?
त्यसो भए हाम्रो स्कुल नजिक भएको विद्यार्थीहरूलाई लिएर जाउँ न त।
अनि विद्यार्थी नानीहरू जुटाउन सम्भव छ त?
म कोसिस गर्छु नि त।
त्यसो भए तपाईँले हाम्रा विद्यार्थीहरूलाई लिएर स्कुल परको मन्दिरमा जानु न।
अनि सर नजाने भए त म एक्लै कसरी जानु र? मैले उहाँलाई देखेको नि छैन, चिनेको नि छैन, मलाई अड हुँदैन त?
तपाईँ मात्रै होइन, विद्यार्थीहरू लिएर तपाईँ जाँदै गर्नु न। म नभ्याउने भएर त तपाईँलाई भेट्न आउँदै थिएँ, उहाँ आउन भ्याउनु भएन भनिदिनु।
हुन्छ, म नानीहरू लिएर जान्छु नि त।
आदिनाथ विद्यालयका भाइ बहिनीहरू होइन त?
हजुर हो सर।
ए
सर हजुर त फिल्मको डिरेक्टर होइन र?
होइन, फिल्म डाइरेक्सन कसरी गर्ने भनेर अभिनय चाहिँ सिक्दैछु।
हामीले पनि सिक्न मिल्छ सर।
मिल्छ, सबैजनाले मिल्छ।
अब हामीले पनि अभिनय सिक्ने हो सर।
होइन, अब सबैजना मिलेर लाइन बस्ने अनि फोटो खिच्ने। अनि जीवन सर खै त?
सर आउनु भएन, त्यही भएर म आएको।
ठिकै छ, मैले उहाँलाई पनि आउनु भनेको थिएँ। यो दसैँको माहौलमा सबैजनासँग बसेर एउटा फोटो खिचौँ भन्न खोजेको थिएँ। भइगयो। यो मन्दिर अनि यो नानीहरू सबलाई टिका पनि लगाइदिन्छु है।
हुन्छ, लगाइदिनुहोस् न।
म टिका लिएर आउँछु है।
टिका लगाएपछि पैसा पनि पाउँछ होला है।
चुप लाग चुप लाग, दसैँको टिकामा पैसा भन्दा आशीर्वाद लिनुपर्छ। अब सानो नानीबाट टिका लाउने, अब चुप लागेर बस्ने है नानी।
हाम्रो सानो नानीबाट चाहिँ टिका लाउन सुरु गर्नु। ज्ञानी हुने, धेरै पढ्ने होइन। नाम के अरे नानीको? ए रोहिणी।
यत्रो वर्षपछि श्रीमती खोज्दै खोज्दै यहाँसम्म आई। आखिर घर परिवारमा भेट गराउनु पनि सकिएन, आफ्नै घर भनेर एक रात बास बसाउन पनि सकिनँ।
अब बालाई के भन्ने होला, यत्रो दिन घरमा पनि आइएन हैन? सोध्नु पनि हुन्न त, रिसाएर भए पनि सोधे त हुन्थ्यो नि। खोइ के भएको बुढालाई?
ए राधे, ताल्चा खोल्न।
तपाईँ खोल्नु न, भर्खर आएको देख्नु भएन, चाबी हुनु पर्यो नि। किन ताल्चा लगाएको? पिँढीमा बस्नु पनि ताल्चा लगाएर बस्नुपर्छ?
ल, यो त रिसाएको रहन्छ त। होइन ए बाबु, त केटकेटी कुरा नगर्न। म पनि भर्खरै आएको, म आउँदा ढोका ताल्चा मारेर छ।
के कुरा गर्दैछन् बा? तपाईँ कता जानुभएको थियो?
कता जानुभएको थियो भनेर सोध्छ पो बा। तँलाई के ढाँट्नु छोरा, म गाउँतिर गएको थिएँ।
के रे, गाउँ गएको थिएँ रे? तपाईँ एक रातको लागि जानुभयो होला भनेको त बल्ल आज पो आउँदै हुनुहुन्छ। तपाईँ जुन रात घर आउनु भएन नि, त्यसको भोलिपल्ट बिहानै झिसमिसेमा म हिँडेको, बल्ल त आउँदैछु।
ए होइन राधे, त के भन्दैछस्? तँ पनि दसैँमा घरमा बसिनस्?
बसिनँ बा, बसिनँ, म पनि बसिनँ। त पनि ठुलो भइस्, व्यवहार गर्न सिक, बाउको आश नगर भन्नुभयो। मलाई नि के झ्वाक चलो, डुल्न हिँडेँ।
म त मेरो बाध्यताले गाउँ गएँ, होइन तँलाई चाहिँ घर छोडेर जानुपर्ने के बाध्यता आइपऱ्यो?
चिन्ता परेर गएँ बा, चिन्ता। सबैभन्दा ठुलो पढाइ, धन सम्पत्ति, धर्म कर्म भन्थे, होइन रहेछ, चिन्ता रहेछ। त्यसैले चिन्ता हट्छ कि भनेर साथीहरूसँग घुम्न हिँडेको।
ए त्यसो भए तैँले दसैँ चाहिँ खल्लो बनाइस् होइन? अनि बुहारी नाति नातिना खोइ त?
थाहा छैन, मलाई के थाहा।
गल्ती गरिस् राधे, तैँले ठुलो गल्ती गरिस्। तैँले यसरी घर छोडेर हिँड्नु हुँदैन थियो। अनि तँलाई घर छोड्नु पर्ने बाध्यता चाहिँ के पर्यो त?
बा, तपाईँको भनाइअनुसार त तपाईँ अघि अघि म पछि पछि घर छोडेर हिँड्छौँ। ए बा, यसमा तपाईँको पनि गल्ती छ। घरबुलीमात्रै गल्ती भएपछि के गर्ने? ल भन्नुहोस् त, के बाध्यता थियो तपाईँको?
के बाध्यता थियो भन्ने कुरा म पछि भनौँला। पहिला बुहारी र नाति नातिना कहाँ गए खोज्न जा।
घर आएर पनि एकछिन सुख छैन, एकछिन बस्नु पाइँदैन। कहाँ गयो त अब?
ए म मात्रै घरबाट कसैलाई केही नभनी निस्किएँ भनेको त आखिर छोरो पनि निस्किएको रहेछ। अब मेरो बाध्यता यिनीहरूलाई कसरी भनौँ?
भाइ, उमेरमा तपाईँ मभन्दा कान्छो हुनुहुन्छ होला। आफूभन्दा ठुलो मान्छेलाई यसरी आँखा तरेको राम्रो देखिएन।
सम्मान गर्नुपर्ने ठाउँमा मैले पनि सम्मान गर्न जानेको छु, तर तपाईँसँगको मेरो पहिलो भेटमा हाम्रो चिनजान यसरी नै भएको थियो होइन? आँखा तरेर। त्यसैले मैले परिचय दिने पनि यसरी नै हो।
ल छोडिदिनुहोस् ती कुराहरू, पुरानो कुरा होइन, अब नयाँ कुरा गरौँ।
छोड्ने कुरा होइन, तपाईँले जवाफ दिन बाँकी नै छ, त्यो पनि अहिले, आज र यहीँ।
के जवाफ दिनु पर्यो मैले?
त्यो रिनालाई मैले माया गरेको थिएँ, मनमा सजाएको थिएँ, तर त्यसले मलाई मनबाट हटाए, त्यो तपाईँको कारणले हो।
कसले कसलाई मनमा सजाउँछ र कसले कसलाई मनबाट हटाउँछ त्यसको ठेक्का मैले लिने होइन। त्यो महिलाहरूको स्वतन्त्र अधिकार हो।
होला, केटीहरूको अधिकार होला, मैले माने, तर मेरो केटी साथीलाई तपाईँले दुनियाँ ललाइ फकाइ गरेर विभिन्न बहाना गरेर मबाट अलग गराउन तपाईँको कुनै पनि अधिकार छैन।
अधिकार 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 भनेर मान्छेहरू पागल भइसके। आफ्नो अधिकार के हो कसैले नि बुझ्ने कोसिस गरेनन्। त्यसैले भाइ, आफ्नो अधिकार के हो बुझ्ने कोसिस गर। मैले पनि उसलाई मन पराउँथेँ, तर उसैले नै म तपाईँको गर्लफ्रेन्ड होइन भनिसकेपछि के को अधिकार, कसको अधिकार, के को अधिकारको कुरा गर्नु भाइ?
रिनाले मेरो अगाडि तिमीलाई अस्वीकार गर्यो, तर मलाई त गरेन, हो कि होइन? हो, यसको मतलब ऊ अझै पनि मलाई माया गर्छ, किनभने उसले त मलाई पछि भन्छु भनेको छ।
उसले तिमीलाई पछि भन्छु भनेकी छ, त्यो मलाई राम्रोसँग थाहा छ। मलाई बाटोमा बसेर रोइ कराई गरेर केटी जिस्काउनु छैन, केटी फकाउनु पनि छैन। मेरो जोडी भगवान्ले पठाउनेछ।
ठिक छ, आफ्नो जोडीलाई सम्हाल्नु, तर मेरो हुनेवालालाई कहिले नजिस्क्याउनु।
ओके भाइ, मैले तिम्रो कुरा माने। अब हाम्रो दुश्मनी यहीँ खतम गरेर हामी दाजुभाइ सम्झेर हात मिलाउ न त।
हात दिन सक्नेले साथ पनि दिन सक्नुपर्छ, त्यसैले मैले हात मिलाएँ।
हात दिनेलाई साथ दिन तयार छ यो आर्मी। ओके बाई सचिन भाइ।
हिँड्दा हिँड्दै एकदमै थाक्यो, यसैन बाहिरै बस्नु पर्यो। के भयो?
मम्मी, हामी एकैछिनमा खेलेर आउँछौँ है।
दिनभरि हिँडेर थाकेर आएको छ, अब किन खेल्न जानु पर्यो? ल ल जाऊ त त्यसो भए, तर चाँडै आऊ है त घर। जा भाइलाई लिएर जा।
बुहारी, तिम्रो रिसा होला है?
छैन बुवा, रिसाएको छैन। रिसाउनलाई पनि भाग्यमा लेखेर आउनुपर्ने रहेछ। अनि बुवा, यत्रो दसैँ जस्तो चाडमा पनि तपाईँ घरमा हुनुहुन्न थियो, कहाँ जानुभएको थियो? अनि बुवा, छोरा चाहिँ खै त?
खै कता गयो? अघिसम्म यतै थियो, ढोका तालचा लागेको रहेछ, भित्र पस्न नि पाइएन भनेर तिमीलाई खोज्न गएको छ।
बुवा, दसैँ घटस्थापनादेखि बाउ छोरै हिँड्नुभयो, हामीलाई एक क्षण पनि नसम्झिकन घर छोडेर हिँड्नुभयो। अब भोलिदेखि दसैँ सिद्धिँदैछ, अनि तपाईँ पनि आउनुभयो, अनि उहाँ पनि आउनुभयो। लोग्ने मान्छेको मन त ढुङ्गाको जस्तो हुन्छ भन्थे, तर होइन रहेछ बुवा, तपाईँहरूको मन त मासु खाएर फ्यालेको हड्डीको जस्तै रहेछ।
बुहारी गीता, म एकदम बाध्यतामा थिएँ, त्यसै भएर तिमीहरूलाई केही नभनी म आफ्नै गाउँ गएर फर्केर आएँ।
बहाना नबन्नुहोस् बुवा, तपाईँ त कहिले झुट बोल्नुहुन्न थियो जस्तो लाग्थ्यो मलाई, तर आज बोल्नुभयो।
बुहारी, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गर, चित्त नदुखाउ बा।
तपाईँले मसँग माफी माग्ने होइन, बरु म तपाईँसँग माफी माग्छु, किनभने मेरो मन किन यति कमलो भयो, किन कठोर हुन सकेन? हिन्दूको महान चाड दसैँको बेलामा अनि तपाईँ र तपाईँको छोराले मलाई र रगतका डल्ला ती नाति नातिनीलाई छोडेर जानुभयो। हुन त मैले के कुरा गर्नु हजुरसँग, हजुरको छोरालाई त हाम्रो केही मतलब भएन, मेरो त भएन भएन, ती रगतको डल्लाको त याद हुनुपर्ने नि। बेकारमा मैले पनि के कुरा गरेर बस्नु।
मेरो बाध्यता तिमीहरूलाई भनी साध्य छैन।
बुढा घरमा छन् कि छैनन्? ए जेसुकै जान्छु। घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
को?
जिन्दगी ओ हाम्रो जिन्दगी,